दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना भाइरसको जोखिम न्यूनीकरणमा के कस्ता खालका प्रयास भइरहेका छन् र यसबाट अपनाउनु पर्ने सावधानीका विषयमा हामी छलफल गरिरहेका छौँ र यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा कोरोना भाइरसको उच्च जोखिम, यसबाट पर्ने मनोवैज्ञानिक त्रास र बच्ने उपायका बारेमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे र मनोविद करुणा कुँवर। आउनुहोस्, सर्वप्रथम स्वागत गरौँ निर्देशक डाक्टर वासुदेव पाण्डेलाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको यति बेलाको जोखिम नेपालमा पनि उत्तिकै परिरहेको छ। अब अहिलेसम्मको अवस्थालाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
यो समस्या यहाँले भने जस्तै विश्वव्यापी भएको छ, संसारै यसबाट आक्रान्त छ। नेपालमा पनि अहिले बढ्दो क्रममा छ। अब अहिलेको अवस्था हेर्दाखेरिमा नेपालमा केही समय अझ यो रोग चाहिँ बढ्न सक्ने, सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने देखियो। किनभने भारतमा लगभग 1 लाखभन्दा बढी व्यक्तिहरू अहिले सङ्क्रमित भइसके। नेपालको खुला सिमाना छ, यसमा चाहिँ खुला सिमाना बन्द गरेर हाम्रो सुरक्षाकर्मीहरू रात दिन खटिराख्नु भएको छ, स्थानीय तहको सरकार लागि पर्नु भएको छ। त्यो भन्दा भन्दै पनि नेपालमा भित्रिने लुकी छिपी आउने एउटा कुरा हो भने अब कति दिनसम्म बाहिर बस्ने बोर्डरमा, त्यो हिसाबले नेपालमा हामीलाई भित्राउनु पर्ने बाध्यता छ। त्यो हिसाबले कति व्यक्तिहरू नेपालमा आइसकेका छन् र तिनै व्यक्तिहरूबाट नेपालमा सङ्क्रमण भइरहेको छ र अहिलेसम्म सबै प्रदेशमा यो रोगको अब रोग सङ्क्रमित भएको देखिन्छ।
कोरोना सङ्क्रमण नियन्त्रणका लागि अहिले जति प्रयासहरू भइरहेका छन् नि, यसमा के कस्ता खालका सुधारहरू गर्नुपर्ने देखिन्छ?
हामीले अझै सुधार गर्नुपर्ने कुरा के भने यो जाँच्नेलाई नै बढाउनु पर्यो, टेस्टिङकै दायरा बढाउनु पर्छ भनेर त्यो हिसाबले अब केही दिनभित्रमा यो लगभग 5 लाख जति व्यक्तिहरूमा जाँच्नु पर्यो र कोही पनि नछुटुन्। कसैले एउटा हाम्रो टेस्टिङको स्ट्राटेजी छँदैछ, त्योदेखि बाहेक पनि कसैलाई चिन्ता लाग्छ मलाई भयो कि भन्ने हिसाब छ भने ती व्यक्तिहरूलाई समेत जाँच्न सक्ने वातावरण बनाउनलाई हामी अगाडि बढिरहेछ।
PCR र आरडिटीमा के फरक छ? अहिले जनमानसमा मान्छेहरूलाई PCR को आवश्यकता र आरडिटी अनावश्यक अहिले हो भन्ने कुराको पनि एक प्रकारको भ्रम परिरहेको छ। के यो जनमानसले भनेको जस्तै हो त?
प्रविधि राम्रो नराम्रो त त्यसको हामीले सेन्सिटिभिटी स्पेसिफिसिटी भन्छौँ, त्यसले कति मान्छेलाई पत्ता लगाउन सक्छ, त्यो पत्ता लगाएको एक्चुअली हो कि होइन भन्ने दुईवटा कुरा हेर्छौँ हामीले नेपालीमा भन्दा। त्यसो भएर राम्रो भन्दा पनि पहिलो अवस्थामा त्यो एन्टिजेन अथवा भाइरसलाई हेर्ने हो, त्यसलाई हेर्ने प्रविधि भनेको आरटिपिसिआर हो। अब त मलाई के लाग्छ भने देशभरि यो हामी दुई चारजनालाई पहिला थाहा थियो भने यो PCR भन्ने त अब सबैलाई थाहा भएछ। मैले यहाँहरूलाई प्रश्न पार्नुपर्ने कुरा के भने पहिलो 2 हप्ता भाइरसको वृद्धि हुने, विकास हुने भएको हुनाले त्यति बेला ऱ्यापिड टेस्ट गरेर, ऱ्यापिड भन्दा पनि हाम्रो भाषामा सेरोलोजिकल टेस्ट भन्छौँ, त्यसमा एउटा ऱ्यापिड टेस्ट भने क्विकली हेर्ने 15 मिनटमा हेर्ने हुन्छ भने अर्को एलाइसा भन्ने चाहिँ हुन्छ, एकैचोटिमा 90 जना गर्न सकिन्छ, त्यसलाई अलि समय लाग्छ। त्यस्तो दुई खालको अहिले चलाइरहेको ऱ्यापिड टेस्ट हो। त्यो भएर क्याटेगोरिकल्ली दुईवटा के भन्नु पऱ्यो भने 14 दिनसम्म चाहिँ हामी PCR गर्ने हो, त्यसपछि गरेको PCR को त्यति काम लाग्दो हुँदैन, पछि आएर त्यो भाइरस लाइभ हो कि अथवा सक्रिय हो कि होइन भन्न पनि सकिँदैन। त्यसो भएर 14 दिनपछि हामीले गर्ने चाहिँ सेरोलोजिकल टेस्ट नै हो, ऱ्यापिड टेस्ट हो। त्यो टेस्ट चाहिँ हामीसँग राम्रो आउनु पर्यो, क्वालिटीको हुनु पर्यो, त्यसको गुणस्तरमा हामी चाहिँ कम्प्रोमाइज गरिदिनु भएन।
हजुर। नेपाल पनि कोरोना सङ्क्रमणको दोस्रो चरणमा छ र कतिपय अवस्थामा तेस्रो चरणमा प्रवेश गरिसक्यो भन्ने पनि भन्न थालिएको छ। अब यो समुदायमै नै फैलिसकेको अवस्था हो या के हो?
मैले कसरी यहाँ चाहिँ भनौँ भने
पहिला चाहिँ आयातित होस्, कुनै पनि बिरामी होस्, उहाँहरू कुनै एउटा ठाउँमा आउँछ, छिटफुट आउँछ, त्यसपछि धेरै समयमा हुँदैन, त्यसलाई हामीले अङ्ग्रेजीमा स्पोराडिक भन्छौँ। त्यसपछि अर्को चरण के हुन्छ भन्दाखेरि हजुरको एउटा समूहमा ग्रुपमा हुन्छ,
सङ्क्रमित हुन्छन्, तर त्यो सङ्क्रमित कहाँबाट आएको त भन्दाखेरिमा त्यसको चाहिँ मूल भनौँ न हाम्रो नेपाली भाषामा पानीको मूल भने जस्तै कहाँबाट आएको भनेको त्यसको स्रोत चाहिँ खुलेको हुन्छ। हाम्रो छिमेकी राष्ट्र भारतको बम्बईबाट आउनेहरूमा धेरै देखिन्छ। ती आइसकेपछि त्यहाँ उहाँहरूसँग समूहमा बस्नेहरूलाई अरूलाई रोग भएको छ। त्यसो भएको हुनाले यसलाई क्लस्टर अथवा एउटा समूहमा, एउटा ग्रुपमा छ, तर यसको एक्चुअल त्यसको मूल अथवा जड हामीलाई थाहा भएको कुराले हामीले यसलाई क्लस्टर भन्यौँ। अब उदाहरणलाई काठमाडौँमा बस्नेहरूलाई अब टिचिङ हस्पिटलमा एउटा सुत्केरी महिलाको हामी दुःखद निधन भएको छ, हामी सबै दुःखी छौँ त्यसबारेमा। उहाँलाई के छ भने उहाँ गाउँगाउँमा बस्नु भएको छ, टिचिङ हस्पिटल जानुभएको छ, अरू कहीँ ठाउँमा जानुभएको छ, तर के देखिन्छ भने उहाँको लिङ्क चाहिँ त्यहाँ अरू दुईजना मान्छेले, एउटा बच्चा 6 वर्षकोलाई भयो, एउटा चाहिँ 35 वर्षको एउटा वयस्क व्यक्तिलाई समस्या छ। त्यो 35 वर्षको व्यक्ति चाहिँ उहाँ दाङबाट आउनुभएको छ, दाङबाट कोहलपुर हुँदै सायद उहाँ इन्डिया पनि जानुभएको होला। यसको भन्नुको मतलब त्यहाँ कहीँ न कहीँ त्यहाँ जोडिएको छ। आजसम्मको मितिमा हामीले जुन बिरामी हामी रोग नियन्त्रण महाशाखामा रेकर्ड भएको छ, ती व्यक्तिहरू कहीँ न कहीँ कसैसँग जोडिएको हुनाले अहिले समुदायमा गएको भनिँदैन, किनभने धेरै बिरामी हुँदा बित्तिकै समुदाय भनिँदैन। यसको
अब यो सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ इपिडेमियोलोजीले कसरी गरिरहेको छ डाक्टर साहब?
अब हाम्रो इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाको प्रमुख काम भनेकै सर्भिलेन्स गर्ने अनि केसको इन्भेस्टिगेसन गर्ने अनि त्यसपछि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने प्रमुख काम हो। अब यो के छ भने इपिडेमियोलोजी महाशाखाले हामीले केन्द्रमा टिमहरू बनाइरहेका छौँ। हामीले त्यो टिमहरूमा कस्ता मान्छे राख्छौँ भने एउटा चिकित्सक राख्छौँ, इपिडेमियोलोजिस्ट राख्छौँ, पब्लिक हेल्थको अथवा ल्याबको 4जना व्यक्तिहरू, कहिले 5जना पनि हुन सक्छन्। यसरी टिम बनाएर हामीले राखिरहेका छौँ। पहिला थोरै थोरै केसहरू हुँदा हामी स्वयं जान्थ्यौँ। अब अहिले के भएको छ भने हरेक प्रदेशमा प्रदेशको सामाजिक विकास मन्त्रालय हाम्रो निर्देशनालय छ, त्यहाँ डब्लुएचओका स्टाफहरू पनि हामीले त्यहाँ राखेका छौँ। उहाँहरूको टिम बनाएर उहाँहरूले त्यस्तै 4 देखि 5वटा टिम बनाइराख्नु भएको छ। उहाँले हामीले कम्युनिकेसन गर्छौँ, उहाँ टिमहरू मोबिलाइज, त्यो हामीले लिङ्कअप गर्छौँ यसरी चाहिँ प्रदेशमा। त्यही हिसाबले अरू जिल्ला अथवा स्थानीय तहमा हामीले 3-3 जनाको टिम गरेर त्यो चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको त्यो टिमहरू छ। सबै ठाउँमा त बनिसकेको अवस्था होइन, बनिसकेको ठाउँमा हामीले उहाँहरूलाई ट्रेनिङ गर्ने, कस्तो खालको फर्म भर्नुपर्ने हो। फेरि मैले यहाँलाई के पनि भन्नु पऱ्यो भने रोग नियन्त्रण महाशाखा इन्टरनेसनल हेल्थ रेगुलेसन भन्छ IHR, त्यसको फोकल पर्सन हामी हो। र कतिजना बिरामी भयो, कसरी लिङ्क भयो, कताबाट आउनुभयो यो भनेर हामीले फेरि हरेक दिन अथवा एक्चुअली त्यो समूह गराएर हप्ताको एकचोटि हामीले डब्लुएचओमा हामीले रिपोर्ट गर्नुपर्छ। त्यो हिसाबले हामीले चाहिँ यसरी 3 तहको, अहिले हाम्रो सरकार पनि 3 तहको भएको हुनाले त्यसरी हामी परिचालन गर्छौँ। त्यसको साथसाथै हाम्रा धेरै मेडिकल 18वटा त मेडिकल कलेजहरू छन्। त्यो मेडिकल कलेजको कम्युनिटी मेडिसिनका जुन शिक्षकहरू अथवा विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पहिल्यैदेखि हामीले यस्तो ट्रेनिङ गरिरहेको छौँ। उहाँहरू पनि त्यहाँ सक्रिय रूपले लाग्नुभएको छ। त्यसपछि त्यो डेटा आइसकेपछि हामीले रोग नियन्त्रण महाशाखाको एउटा सफ्ट छ, गो डेटा भन्छौँ, त्यसमा इनरोल गऱ्यो भने त्यो डेटाबाट हरेक दिन मान्छेहरूलाई एसएमएस जान्छ। एसएमएस मार्फत चाहिँ उहाँले रिप्लाई गर्नुभयो भने हाम्रो कल सेन्टर छ, कल सेन्टरबाट फोन गरेर हामीले सकेसम्म कसैलाई नछुटोस्, समुदायमा यसरी नफैलोस् भन्ने हिसाबले कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने कोसिस गरिरहेको छ।
सङ्क्रमण नेपालमा फैलिसकेको या समुदायमा फैलिसकिएको अवस्थामा हामीसँग यसको रोकथामका लागि त्यो अनुसारको क्षमता छ कि छैन, के छ?
यहाँले भने जस्तै धेरै बिरामीहरू सङ्क्रमित भयो भने हामी क्वारेन्टाइन अथवा आइसोलेसन राख्न नसकिएला, किनभने हामीले विश्वको अरू ठाउँको हेर्दा पनि सङ्क्रमित मात्रै छ, लक्षण छैन भने घरै बसेर हामीले चाहिँ त्यसलाई मेन्टेन पनि गर्न सकिन्छ। छुट्टिएर बस्नु पर्यो, एउटा छुट्टै डेडिकेटेड टोयलेट हुनु पर्यो, खाना खाने छुट्टै गर्नु पर्यो र समस्या हुँदा चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामा खबर गर्नु पर्यो, आउनु पर्यो, यसरी गर्न सकिन्छ। र हामीलाई के लाग्छ भने यो काम हामीले मात्रै होइन, यो त भाइरसले हामीले अब व्यक्तिले त यो सीमाको हामीले त्यति गर्न सकेका छैनौँ भनेदेखि चाहिँ हाम्रो जस्तै नेपाल भारतको त भिसा पनि चाहिँदैन, हामी सिधै जान्छौँ भने त भाइरसलाई त बोर्डर मान्यता दिँदैन। त्यसो भएर जबसम्म भारत र नेपालको समन्वय भएर काम हुँदैन तबसम्म चाहिँ यो अलिक दिन चाहिँ रहिरहेको छ। त्यसो भएर हामीले चाहिँ समन्वयकारी कार्य भूमिका चाहिँ निर्वाह गर्नुपर्छ र हामीले चाहिँ त्यो IHR मार्फत इन्डियामा पनि हामीले कुरा गर्छौँ, बोर्डरमा पनि हाम्रा स्टाफहरूलाई अर्को बोर्डरको स्टाफसँग बसेर मिटिङ गरेर कसरी क्वारेन्टाइनमा उताकोलाई टेस्ट गरेर नेपाल ल्याइदियो भने हामीलाई राम्रो भयो, हामीले पनि टेस्ट गरेर इन्डिया पठाइदियो भने राम्रो भयो। त्यसरी गऱ्यो भने अलि रोकथामलाई सहिलो हुन्छ।
यहाँलाई कञ्चनपुरबाट लता काफ्लेले प्रश्न गर्नुभएको छ।
समाजमा बढ्दो कोरोनाको जोखिमबाट बच्न एउटा व्यक्तिको भूमिका के हुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो उहाँले। सबभन्दा पहिलो कुरा धेरै जसो चाहिँ के छ भने यो सरकारले के गर्यो यस्तो गर्यो भन्ने कुराहरू आउँछ, तर उहाँले चाहिँ व्यक्तिको सबभन्दा पहिला त जस्तै टेस्ट गर्न आउनु भएको छ, जस्तै टेकु हस्पिटलकै कुरा गरौँ, आएपछि व्यक्तिले चाहिँ म मेरो पुरा ठेगाना यस्तो हो भनिदिनु पर्यो। अनि हामी कन्ट्याक्ट ट्रेसिङमा जान्छौँ, उहाँहरूले चाहिँ कहिलेकाहीँ पुरा खुलेर नभनिदिने, तपाईँहरू कहाँ कहिले इन्डिया जानुभयो अथवा कुन ठाउँमा जानुभयो भनिदिएपछि त हामीले त्यही अनुसार लिङ्क खोलेर जान्थ्यौँ। पहिला आफू खुलेर भन्नु पऱ्यो कि, त्यसले गर्दा उहाँलाई पनि फाइदा, उहाँको परिवारलाई फाइदा, समाजलाई, देशैलाई फाइदा हो। त्यसो भएर हामीले सफा कुरा हो होइन, मैले पनि झुटो बोल्न भएन, कति मान्छे हुन् कति बिरामी भन्नु पऱ्यो सरकारी तवरबाट पनि, व्यक्तिले पनि त्यो कुरा भनिदिनु पऱ्यो कि मलाई के भएको, कहाँ गएको, खास कुरा के हो भनिदिए पनि कन्ट्र्याक्ट ट्रेसिङलाई सहिलो हुन्छ। अर्को कुरा चाहिँ जो हामीले लकडाउन गर्यो, यो लकडाउन चाहिँ एकदमै स्थायी समस्या होइन, समाधान होइन। त्यसो भएको हुनाले हामीले गर्नुपर्ने हाम्रो बानी व्यवहारमा सुधार गर्नु पर्यो। सरसफाइको कुरा, यो फिजिकल डिस्टेन्सिङको कुरा, दूरी राख्नुपर्ने कुराहरू छ र अरू कुराहरू अनावश्यक कुराहरू गरिदिनु, थुक्दिनु भएन। अब कसैलाई सङ्क्रमित भएको शङ्का भयो भने तुरुन्त संस्थामा भनिदियो भने हामीले यो रोगलाई एउटा नियन्त्रणको घेराभित्र ल्याउन सक्छौँ।
र अन्तमा बताइदिनुहोस् न, जोखिम न्यूनीकरणका लागि, नियन्त्रणका लागि अब के गर्नुपर्छ र के कस्ता खालका समस्याहरू छन्, चुनौतीहरू छन्?
अब मैले सबभन्दा ठुलो कुरा त यो जोखिम नियन्त्रण गर्नलाई हामीले धेरै प्रयासहरू भइरहेछ। अब यो प्रयासहरू पर्याप्त छैन होला। पहिलो कुरा चाहिँ एडभोकेसी एवारनेस हो। यसमा चाहिँ नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटैले गरेर हुने काम भयो। अब अहिले हिजो हाम्रो अरू त्रिभुवन विश्वविद्यालयसँग कुरा भइरहेको थियो, नेपाल साइन्स एन्ड टेक्नोलोजीसँग कुरा भइरहेको थियो, उहाँहरूको पनि स्टाफहरू जस्तै शिक्षकहरू अहिले 35,000 शिक्षकहरू देशभरि छन्, अरू खालका भोलिन्टियरहरू छन्। सबैले एडभोकेसी गरिदिनु पर्यो कि यो रोगको बारेमा सब जानकारी छ। उहाँले नयाँ केही इनोभेसन ल्याउनु भएको छ भने पनि हामी जोइन्टली गयो भने हामी टेस्टिङ ट्रेसिङको काम त हामीले गरिरहेको छौँ, तर त्यो कुरा के भने ट्रेसिङ चाहिँ एकजनाले मात्रै गरेर फर्म फर्मेट एउटा कुरा होला, हामीले त्यसको लागि हामीले कोड समन्वय गर्छौँ, तर सबैजना मिलेर समन्वय गरेर यो चाहिँ एउटा मन्त्रालयको काम हो फलानु काम भन्नुभन्दा पनि हामी सबैजना चाहिँ जो जो जहाँ छौँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिदियो भने मेरो विचारमा यो हामीलाई के कुराको साथ छ भने हामीलाई 3 महिना हामीलाई समय पनि भयो तयारी गर्नको लागि। हामीले ऱ्यापिड हामी किटहरू थिएन, डायग्नोस टेस्टहरू थिएन, PCR मेसिनहरू थिएन, अहिले जहाँसुकै हामीसँग छ। हामीले फेरि प्राइभेट हस्पिटल तथा अरू स्वास्थ्य संस्थाहरूलाई पनि कसैले गर्न चाह्यो भने उहाँहरू त्यहाँ गएर गर्न सक्ने वातावरण पनि मिलाउँदैछ। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले अझ जानकारी देला। त्यस भएर यो हामी सबैजना एउटा जिम्मेवारीको दायराभित्र आइदियो भने गर्ने टेस्टिङ हामीले गर्ने, एडभोकेसी एवारनेसको पाटो चाहिँ गरिदियो भनेदेखि हामीलाई यसलाई एउटा नियन्त्रणको घेराभित्र ल्याउन सकिन्छ। अब अलिकति तापक्रम पनि बढ्दै गइरहेको अवस्था, यो भाइरस चाहिँ धेरै तापक्रम भयो भने धेरै बेर सतहमा बस्न नसक्ने स्थिति छ। अरू देशमा पनि यो कफ चाहिँ फ्ल्याट भएर कम हुँदै आएको अवस्थामा यो हाम्रो साउथ यो एसियामा, दक्षिण पूर्वी एसियामा पनि बिरामीहरूको सङ्ख्या मेरो विचारमा केही समय घट्दै जान्छ। धेरै हामी पानिक चाहिँ नहौँ, धेरै हडबड नगरौँ, तर सतर्क भइदिउँ। यति नै मेरो यहाँहरूसँग अनुरोध छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कोरोना भाइरसको उच्च जोखिम, यसको न्यूनीकरण र यसबाट पर्ने मनोवैज्ञानिक त्रासका विषयमा हामी छलफल गरिरहेका छौँ र यस विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। अब हामी कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिम र यसले पारेको मनोवैज्ञानिक त्रासका विषयमा आज हामी कुरा गर्छौँ र यस विषयमा कुरा गर्नका लागि हामीसँग जोडिनु भएको छ मनोविद करुणा कुँवर। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
मैले अघि भूमिकामा भने जस्तो कोरोना भाइरसका कारणले गर्दाखेरि समाजमा एक प्रकारको समस्या उत्पन्न भइरहेको छ, एक प्रकारको मनोवैज्ञानिक त्रासको बीचमा रहेको छ। अब कस्तो खालको प्रभाव परिरहेको छ यति बेला, के निहाल्नु भएको छ यहाँले?
हजुर, यो सुरुको अवस्थादेखि नै, यो जुन बेलादेखि चाहिँ कोरोना भाइरसले चाहिँ हामीलाई असर गर्छ, यसले चाहिँ मृत्युसम्म लैजान सक्छ भन्ने जुन खालको समाचारहरू आउँदै गए, त्यसले गर्दाखेरि चाहिँ सुरुको अवस्थादेखि नै मानिसहरूमा चाहिँ एक किसिमको डर, त्रास, र के होला भन्ने खालको अन्यलता, अनिश्चितताका साथसाथै रिसका भावनाहरू पनि थिए र केही समय अगाडिदेखि नै त्यस्ता खालका भावनाहरू देखिरहेको क्रममा अहिले वात्तै लाएर चाहिँ सङ्ख्या पनि बढ्दै गएको, सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको र मृत्युको सङ्ख्या पनि आएको हुँदाखेरि चाहिँ मानिसहरूमा थप यसले चाहिँ डर, त्रास र अर्को रिसको पनि भावनाहरू चाहिँ निकै धेरै बढेको चाहिँ देखिन्छ। त्यसकारण ठाउँ ठाउँमा तपाईँले हेर्नुहुन्छ भने कतिपय समुदायमा व्यक्तिहरूले चाहिँ आक्रोशित भएर आफ्नो अभिव्यक्तिहरू पनि गरिरहेका छन्, डराइरहेका छन्। अहिले मानसिक स्वास्थ्यमा त्यही लाएर मानिसहरूलाई चाहिँ एकदमै निकै धेरै गाह्रो भइरहेको अवस्था छ। अहिले विभिन्न समाचार मार्फत चाहिँ यहाँले थाहा पाइरहनु भएको छ, आत्महत्याको सङ्ख्या पनि बढिरहेको छ भन्ने कुरा देखिरहनु भएको छ। घर घरमा महिलाहरूलाई हुने हिंसा लगायत अरू खालको हिंसाहरू पनि बढेको कुराहरूको समाचारहरू पनि एकदमै व्यापक रूपमा आउन थालेका छन्। त्यसको लगत्तै चाहिँ अहिले फेरि अस्पतालहरूमा पनि विभिन्न स्वास्थ्य कर्मीहरूलाई पनि यसको सङ्क्रमण देखिएको कारणले गर्दाखेरि स्वास्थ्य कर्मीहरू आफैमा र उहाँहरूको परिवारहरूमा पनि निकै धेरै हलचल मचिएको र डरको भावनाहरू पैदा भइरहेको अवस्था चाहिँ देखिन्छ। र यो चाहिँ क्रमै रूपमा चाहिँ हेर्ने हो भनेदेखि यो हप्ता अझ बढ्दै गएको हो कि भन्ने कुराको अनुमान मैले आफूले व्यक्तिगत रूपमा पनि गरिरहेको चाहिँ छु।
अब यस्तो प्रभाव कम गर्नका लागि आम मानिसहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
वास्तवमा चाहिँ अब धेरै कुराहरू यो समयमा चाहिँ संयमता अपनाउनु पर्छ, धैर्यता अपनाउनु जरुरी छ। यो विश्वमै फैलिएको सङ्क्रमण भएको कारणले गर्दा हामी एक्लैले चाहिँ यो मतलब लड्नलाई चाहिँ गाह्रो भएको अवस्था हामीले देखिरहेका छौँ। चुनौती अवश्य पनि छ, तर पनि यो समयलाई चाहिँ हामीले कसरी बुझ्नु जरुरी छ भने यो विश्वमै सबैजनाले चाहिँ सङ्घर्ष गरिरहेको अवस्थामा यो चुनौतीपूर्ण चाहिँ अवश्य पनि छ, तर यो समय चाहिँ सधैँ रहन्छ भन्ने चाहिँ होइन। सधैँभरि हामीले चाहिँ के याद गर्नुपर्ने जरुरी हुन्छ भने इतिहासमा पनि यस्ता धेरै कुराहरू भएका थिए र हाम्रो पुर्खाहरूले चाहिँ सामना गरेर उनीहरू बाँच्न सफल भएको उदाहरणहरू पनि हामीसँग प्रशस्तै छन्। अवश्य पनि हाम्रो जीवनकालमा अहिले हामीले देख्नु पर्यो, भोग्नु पर्यो भन्ने खालको कुराहरू चाहिँ हुन सक्छन्, तर पनि यो समय चाहिँ हाम्रो लागि चाहिँ कुनै अर्थपूर्ण रूपमा आएको पनि हुनसक्छ। यसबाट हामीले सिक्ने कुराहरू केही हुन सक्छन् र यो समयमा चाहिँ एकदम धैर्य धारण गर्नाले चाहिँ आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ निकै प्रभावकारी रूपमा चाहिँ हेरविचार गर्न सकिन्छ। मानसिक रूपमा चाहिँ हामी अस्वस्थ रह्यौँ भने चाहिँ स्वास्थ्यमा पनि अस्वस्थता आउँछ, रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ हाम्रो कमी हुँदै जाने र झन् अरू भाइरस र ब्याक्टेरियाहरूको पनि सङ्क्रमण हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई र शरीरलाई नै कसरी शान्त बनाउने भन्ने अभ्यासहरू गर्नु महत्त्वपूर्ण हुन्छ। ती अभ्यास चाहिँ धेरै ठुला ठुला टिप्स र टेक्निक्स फलो पनि गर्नु पर्दैन। सधैँभरि चाहिँ हामीले बिहान उठेदेखि दैनिकीमा आफूले के के गरिरहेका छौँ त्यस्ता कुराहरू गर्ने हुनसक्छ। केही शारीरिक अभ्यासहरू गर्न सकिन्छ या योगा या मेडिटेसन्सहरू गर्न सकिन्छ भने पनि बिहानको पखको समयदेखि त्यसरी स्टार्ट गरेर चाहिँ खानपिन राम्रो गर्ने र अहिलेको समयमा चाहिँ सुताइ चाहिँ असाध्यै महत्त्वपूर्ण पनि छ होइन।
अब यसलाई मूल्याङ्कन गर्दाखेरि व्यक्ति स्वयंले के के कुराहरू अपनाउनुपर्छ?
हजुर, हामीले चाहिँ कस्तो भने यो समय चाहिँ असाध्यै एकदमै चुनौतीपूर्ण चाहिँ डेफिनेटली भएको नै हो होइन। तर व्यक्तिगत रूपमा तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ व्यक्तिगत रूपमा नै हामीले कसरी चाहिँ आफूलाई चाहिँ सम्हाल्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ। अहिले वरिपरि छिमेकीमा, परिवारमा, आफन्तहरूमा चाहिँ निकै धेरै अन्यलता, के गर्ने त भन्ने अनिश्चितता र त्यसले गर्दाखेरि रातिको निन्द्रादेखि लिएर खानपिनमा पनि अनियमितता पनि भइरहेको चाहिँ हुनसक्छ। यी कुराहरूलाई चाहिँ निहाल्नु चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ यो समयमा होइन। सोचाइ नै कस्तो आइरहेछ, आफ्नो विचारहरू कस्तो आइरहेको छ, त्यो विचारहरूले कतै मेरो र मेरो परिवार, मेरो वरिपरि त मलाई असहयोग गरिरहेको छैन भन्ने कुराहरू हेर्नु पनि महत्त्वपूर्ण हुन्छ। मैले आज भोलि के भन्ने पनि गरेको छु भने आफ्नो विचारहरूलाई याद गर्दाखेरि चाहिँ सुत्ने समयभन्दा अगाडि तिनवटा कुरा याद गर्न पनि सक्नुहुन्छ। आज मैले दिनभरिमा के चाहिँ राम्रो कुरा गरेँ होला होइन, के चाहिँ मैले आफ्नो राम्रो व्यवहारहरू अपनाएँ होला, मैले कस्ता कस्ता व्यक्तिहरूसँग चाहिँ कुरा गरेँ, अनि मैले आफूले वास्तवमा चाहिँ धन्यवाद ज्ञापन गर्नुपर्ने व्यक्तिहरू या आफूले गरेको कामहरू के के हुनसक्छ त्यसको याद गर्ने।
हजुर, यहाँलाई प्रश्न गर्नुभएको छ रोल्पाबाट खेमबहादुर बुढाले।
बालबालिकामा एक किसिमको चाहिँ मनोदशा, अब विद्यालय कहिले खुल्ने हो भन्ने खालको एउटा त्रास, अब कहिले खुल्छ भन्ने कौतूहलता, चिन्ता, यस्तो खालको अवस्थामा बालबालिकाहरूको मनोदशा गुज्रिरहेको छ। यस्तो बेलामा हामीले बालबालिकाहरूलाई कस्तो खालको हिसाबले चाहिँ हामीले सम्झाउनु पर्ला अथवा उनीहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्नु पर्ला।
हजुर, एकदमै तपाईँ हामीलाई सबैलाई नै चुनौती भएको अवस्था हो। बालबालिकालाई पनि निकै ठुलो चुनौती छ यस समयमा, किनभने स्कुल खोलेको छैन। अब अभिभावकको लागि कसरी उनीहरूलाई चाहिँ हामीले दिनभरि एउटा राम्रो काम कार्यमा लगाउने, अब स्कुल नभएको बेलामा उनीहरूलाई पढ कसरी भन्ने आदि इत्यादि हामीलाई पनि धेरै प्रश्न चिन्ह चाहिँ खडा भएको छ। तर बालबालिकाहरूलाई चाहिँ यस समयमा चाहिँ तपाईँले दैनिक जीवनमा जे गरिरहनु भएको छ उनीहरूलाई पनि सँगसँगै लगाउन सक्नुहुन्छ, उनीहरूसँग बसेर कुराकानी गर्न सक्नुहुन्छ। अहिले चाहिँ घर घरको समस्या के भइरहेछ भने उनीहरूसँग कुराकानी गर्न यताउति कुरामा चाहिँ अलिकति झन्झटिलो लाग्ने बित्तिकै हामीले चाहिँ मोबाइल, टिभी आदि इत्यादि दिइरहेका हुन सक्छौँ, जसले गर्दाखेरि चाहिँ झन् उनीहरूको मोबाइलमा बस्ने विभिन्न कुराहरू हेर्ने कुरामा चाहिँ बढेको, अझ समय चाहिँ उनीहरूको स्क्रिनमा बढी बढ्ने हुँदाखेरि चाहिँ उहाँहरूको मस्तिष्कको लागि पनि यो चाहिँ राम्रो होइन, होइन? सो तपाईँहरूले अलिकति समय छुट्याएर जस्तै बिहान बेलुका कहिले खाने समयमा मात्र भए पनि यहाँले एक किसिमले बालबालिकाहरूसँग बस्ने, उनीहरूको कुरा सुन्ने, केही रमाइला रोचक कुराहरू गर्ने र जहिले पनि यो कोरोना भाइरसको बारेमा मात्रै कुरा नगरिकन अन्य कुराहरू पनि गर्न सक्ने र उनीहरूलाई पनि के बताउन सकिन्छ भने हाम्रो नियन्त्रणमा भएका कुरा होइन, स्कुल लाग्ने नलाग्ने, होइन, कोरोना भाइरस आउने नआउने यस्ता कुरा हाम्रो नियन्त्रणमा छैनन् र यो कुरा चाहिँ आउने र जाने क्रम चाहिँ हुन सक्छ। त्यसकारण हामीले संयमता र धैर्यता अपनाउनु जरुरी छ। त्यसकारण तिमीहरूले पनि केही उपलब्धिमूलक, प्रोडक्टिभ, क्रिएटिभ, सृजनात्मक कुराहरू चाहिँ गर्न सक्छौँ भन्ने कुरामा इन्करेज गर्न मिल्छ।
काठमाडौँको शङ्खमूलबाट सुवेश सिन्हालले प्रश्न गर्नुभएको छ यहाँलाई।
म मेडिकल डिस्ट्रिब्युटरमा सानो काम गर्छु र 2 महिना भयो काममा पनि नगएको, मेडिकल बन्द भएको र 2 महिना भइसक्यो, तलब पनि पाएको छैन र घरको चिन्ता पनि लाग्छ अनि बाहिर जाउँ भन्दा डर पनि लाग्छ, बोर पनि लाग्छ रुममा बस्दा बस्दा। अनि यस्तो बेला चाहिँ के गर्ने?
हजुर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। वास्तवमा यो प्रश्न कहिलेकाहीँ गरिराख्दाखेरि चाहिँ यसको उत्तर चाहिँ हामी कसैसँग पनि छैन भने जस्तो लाग्न चाहिँ थाल्छ, होइन? तर मलाई एउटा के विश्वास छ भने नि, यो चाहिँ मैले नितान्त आफूलाई पनि महसुस गरेर यहाँलाई मैले उत्तर दिँदैछु। हामी हरेक मानवसँग, हामी हरेक व्यक्तिहरूसँग चाहिँ यस्तो खालको क्षमता छ कि स्रोतहरू परिचालन गर्न सक्ने के यस्तो आर्थिक स्थितिको अप्ठ्यारो अवस्थामा पनि, रोजगारी गुमेको अवस्थामा पनि अब मैले आफूलाई चाहिँ बाँच्न सफल बनाउनको लागि के गर्न सकिन्छ भन्ने को लागि चाहिँ हरेक व्यक्तिसँग त केही न केही क्षमताहरू चाहिँ हुने गर्छ। कस्तो क्षमता भन्दा स्रोतहरू परिचालन गर्न सक्ने, हामीसँग धेरै स्रोतहरू हुन सक्छन्, होइन, जुन चाहिँ हामीले जीवनकालभरि नै सञ्चय गरेर राखेका छौँ। सो त्यस्ता खालका स्रोतहरू परिचालन गर्न सक्ने। अनि यतिखेरको समयले तपाईँलाई के पनि एउटा सिकाउँछ भने चुनौतीपूर्ण अवस्थामा बाँच्ने कसरी, बाँच्न सकिन्छ कसरी भन्ने खालको सिप पनि सिकाउने हुँदाखेरि चाहिँ अवश्य पनि यो समय गाह्रो भए तापनि, अप्ठ्यारो भए तापनि यस्ता सिपहरू चाहिँ तपाईँकोमा झन् प्रस्फुटित भएर आउन सक्ने सम्भावनालाई चाहिँ तपाईँ विश्वास गर्न चाहिँ सक्नुहुन्छ।
जस्तो अब कोरोना रोकथामका लागि अग्रभागमा खटिएर जो जो अग्रभागमा खटिनु भएको छ उहाँहरूलाई पनि एक प्रकारको मनोवैज्ञानिक असर यति बेला परिरहेको छ, कस्तो प्रभाव परिरहेको छ र के हुन सक्छ उपचारको कुराहरू गर्दाखेरि यो पनि बताइदिनुहोस् न।
यतिखेर चाहिँ वास्तवमा कोरोना भाइरसले कति खालको कति क्षति पुर्याउँछ र पुर्याउँदैन भन्ने कुरा अझै पनि भविष्यका कुरा भए, तर आज भोलि नै देखिएको ठुलो अर्को क्षति भनेको एकअर्काप्रतिको चाहिँ विश्वास गुमेको म देख्छु। एकअर्कालाई लाञ्छना लगाइरहेको छ, एकदमै भेदभाव गरिएको छ। स्वास्थ्य कर्मीहरूलाई पनि धेरै भेदभाव र लाञ्छनाका जस्तो खालको मुद्दाहरू बोक्नु परेको अवस्था देखिन्छ। हामीले उहाँहरूलाई चाहिँ जहिले पनि उहाँले गरेको कामहरूलाई चाहिँ एप्रिसिएट गर्नु महत्त्वपूर्ण हुन्छ, होइन? उहाँले हामीलाई बचाउनको लागि एकदम फ्रन्ट लाइनमा उभिएर हामी सब सम्पूर्णको लागि काम गरिरहनु भएको छ। सो उहाँहरूलाई हामीले निकै तरिकाबाट चाहिँ स्वागत गर्ने र उहाँहरूको प्रशंसा गर्ने र आदर सम्मान गर्ने पाटो चाहिँ राख्नुपर्छ। त्यति गर्दाखेरि पनि उहाँहरूलाई सायद खटिँदाखेरि चाहिँ एक किसिमको आत्मबल मिल्छ जस्तो मलाई लाग्छ, होइन? सो त्यसले गर्दा उहाँहरूलाई अवश्य अहिले एकदमै गाह्रो भएको छ, किनभने गएर अस्पतालमा अथवा कतै जहाँ चाहिँ सङ्क्रमितहरूसँग उहाँहरूको प्रत्यक्ष